भिटेन अलिअलि छाडा पनि छ। अनि सुन भिटेन भाइ, धेरै छाडा पनि नहो, गाँजा गोटी धेरै नखाऊ।
सिलुलाई नेपाली ऱ्यापरमा है मनपर्ने सिलुको कोही छ त्यस्तो?
पर्सनली भन्दाखेरि चाहिँ भिटेन चाहिँ मलाई मनपर्छ। पहिला चाहिँ म त्यस्तो सपोर्टर होइन। भिटेनको स्टुडियोमा मैले एउटा ऱ्यापसँग के अरे रेकर्ड गरेको छु। त्यतिखेर चाहिँ मैले भिटेनको बहिनीलाई पनि भेट्ने मौका पाएँ होइन। भिटेनको बहिनीलाई भेटिसके पछाडि चाहिँ म चाहिँ रोएँ, किन भने पछाडि भिटेनको एउटा गीत थियो क्या होइन, बहिनीसँग रिलेटेड, त्यो साँच्चीकै रहेछ क्या, रियल नै रहेछ।
ए ओके।
यो एउटा बहिनीको केस थियो होइन, अब भिटेन होइन,
बाबा चाहिँ विदेश जाने यस्तै यस्तै खालको चाहिँ थियो।
त्यस्तै त्यस्तै थियो। अनि भिटेनले चाहिँ आफ्नो बहिनीलाई लुक आफ्टर गर्ने कुरामा चाहिँ आफू अलिकति चुकेको र बहिनीमा त्यस्तो केही डिफेक्ट आएको रहेछ क्या।
ए ओके।
अनि बहिनी चाहिँ सानो थिइन् है। अनि त्यो देखे पछाडि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने चाहिँ मैले चाहिँ एउटा आर्टिस्टलाई होइन नबुझिकन मैले उसलाई हेट गर्ने रहेछु होइन, उसलाई मैले उसको गीतै नसुनिकन मैले उसलाई जज गर्ने रहेछु भन्ने भयो।
अँ। ए अँ।
र मैले भिटेनको गीत सुन्न थालेँ अनि भिटेन एकदम मन पर्न थाल्यो। अनि उसको क्रिएसन एकदमै राम्रो, डिप, एकदम मिनिङफुल छन्। तर एट the same time भिटेन अलिअलि छाडा पनि छ। अनि सुन भिटेन भाइ, धेरै छाडा पनि नहो, गाँजा गोटी धेरै नखाऊ, लाइफमा जे जे भए पनि होइन तिमी एउटा नेपालको टप आर्टिस्टमा पर्छौ होइन, सकेसम्म आफ्नो हेल्थलाई चाहिँ टेक केयर गर, we love you.
हो। करेक्ट।